So hello guys, welcome to my another trailer review. आज चाहिँ म तपाईहरुको लागि नेपाली फिल्म आचार्यको ट्रेलरको रिभ्यू लिएर उपस्थित भइसकेको छु। तपाईहरुले ट्रेलर त हेरिसक्नु भएको होला, हेर्नु भएको छ भने कमेन्ट गर्नुहोला कस्तो लाग्यो तपाईहरुलाई। मैले चाहिँ भर्खरै ट्रेलर हेर्न पाएँ हैन। हुन त अस्ति नै फिल्म हेर्दाखेरि ट्रेलर अलिकति झलक्क हेर्न पाएको थिएँ बिचमा ब्रेक टाइममा हैन, त्यसैले रिभ्यू बनाउन पाइनँ। आज चाहिँ रिभ्यू बनाउँदैछु। मलाई चाहिँ ट्रेलर एकदमै मन पर्यो, सुरुदेखि अन्तिमसम्म एकदमै दर्दनाक हुन्छ नि, एकदमै एउटा चाहिँ इन्सपायरिङ स्टोरी रहेको छ हैन। तपाईहरुले सबैले चिन्नुभएको सुन्नुभएको गायक भक्तराज आचार्य, जसलाई चाहिँ हामीले राष्ट्र गायक अनि त्यसैगरी भजन शिरोमणि भनेर चाहिँ उपाधि दिएका छौँ, सुर सम्राट पनि उहाँलाई भन्ने गरिन्छ हैन। उहाँको अस्ति निधन भयो, तपाईहरुलाई थाहा छँदैछ। उहाँको नाम कतिलाई थाहा नभएर पनि गीत चाहिँ सुन्नुभएको होला, जस्तै कि अब हजार सपना भयो हैन, त्यसपछि जहाँ छन् बुद्धका आँखा, यो गीतहरू सुन्नुभएको होला। मलाई चाहिँ एकदमै मनपर्ने गीतहरू हुन् क्या उहाँको सबै गीतहरू हैन। अनि अब जाउँ ट्रेलरतिर हैन। अब यहाँनिर सुरुवातमा के देखाएको छ भन्दाखेरि उहाँलाई चाहिँ क्यान्सर भएको, स्पेसली जिब्रोमा क्यान्सर भएको भनेर प्रस्तुत गरेको छ ट्रेलरमा हैन। अनि त्यसपछि कहानी स्टार्ट हुन्छ उहाँको सानोबाट, मतलब उहाँको जन्मबाट चाहिँ हैन स्टार्ट हुन्छ। उहाँको फ्यामिली, उहाँको लाइफ, उहाँको सिङ्गिङ क्यारियर कहाँबाट उहाँको लाइफहरूमा चाहिँ चेन्जेस आयो, त्यो चाहिँ ट्रेलरमा चाहिँ समावेश गरिएको छ हैन। अनि भक्तराज आचार्यको चाहिँ रोल अथवा यस फिल्मका लिड रोल कसले गरेका छन् त सत्यराज आचार्य। उहाँको गीतहरू त सुन्नुभएकै होला, उहाँको पनि एक्टिङ हैन एकदमै दामी रहेको छ। युजली अब सिङ्गरले एक्टिङ गर्दा कस्तो होला र जस्तो लागिरहेको हुन्छ, तर एकदमै रियलिस्टिक एक्टिङ गरेका छन् है त। मलाई एकदमै मन परेको छ र स्टोरी पनि एकदमै राम्रो रहेको छ, इन्सपायरिङ छ। हामी सबै एउटा चाहिँ युवाहरूले चाहिँ यो फिल्म चाहिँ हेर्नै पर्ने हुन्छ। स्पेसली जसले चाहिँ नेपाली गीत सङ्गीत र फिल्मलाई चाहिँ मन पराउनुहुन्छ, यो फिल्म चाहिँ हलमै गएर हेर्नुहोला। अनि ट्रेलर अगाडि बढ्दै जाँदाखेरि, हुन त अघि नै मैले भनिसकेँ, सुरुवातमा के देखाएको छ त जिब्रोमा क्यान्सर भएको कुरा प्रस्तुत गरिएको छ अथवा भनिएको छ डायलगमा हैन। अब एकचोटि इमेजिन गर्नुहोस् हैन, एउटा गायक मान्छे जसको एउटा लक्ष्य नै हैन जीवनमा उहाँको काम भनेकै गाउने हो क्या। अब गाउने अथवा बोल्ने कामलाई चाहिँ हेल्प गर्ने मेन अर्ग्यान के हो त जिब्रो हो क्या। जिब्रै भएन कसरी बोल्ने त हैन। अब त्यसमै क्यान्सर भएपछि उहाँलाई त गाउन त अप्ठ्यारो हुने नै भयो हैन। भनेपछि उहाँको लाइफ कतिको स्ट्रगल पूर्ण हुने रहेछ त हैन, त्यो देखाउन खोजेको छ। र एउटा चाहिँ गरिब घरमा जन्मेको मान्छे चाहिँ एउटा चाहिँ सिङ्गर बन्दासम्म के के स्ट्रगल गर्नुपर्ने हुन्छ, एउटा चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा हैन, सामाजिक रूपमा र भौतिक रूपमा के के कठिनाइहरू खेप्नुपर्छ त, त्यो चाहिँ प्रस्तुत गरिएको छ। अनि त्यसपछि अब सायद ट्रेलरमा अब त्यति खुलाएको छैन, उहाँ चाहिँ इन्डिया गएर चाहिँ म्युजिक क्लास लिनुहुन्छ जस्तो छ र म्युजिक क्लास लिँदा लिँदै अरूलाई पनि सिकाएर चाहिँ आफ्नो सायद पकेट खर्च पनि निकालेको देखाएको जस्तो मलाई लागेको छ। अनि त्यसै गरी अब कस्तो हुन्छ भन्दाखेरि उनी स्ट्रगल गर्दा गर्दै एउटा चाहिँ गीत गाउने मौका पाएका हुन्छन् हैन, लाइभ म्युजिक गर्ने मौका पाइरहेका हुन्छन्। अनि यता उहाँको चाहिँ बिहे भएको पनि देखाएको छ हैन, जुम्ल्या छोरा भएको देखाइएको छ। अनि लाइफमा यसरी खुसियाली पनि आएको हुन्छ र यता चाहिँ जीवनको लक्ष्य चाहिँ प्राप्ति गरेको जस्तो देखाइएको छ। र त्यतिखेर चाहिँ गुलाम अलीसँग चाहिँ भेट हुन्छ उहाँको। गुलाम अलीले चाहिँ भक्तराज आचार्यको चाहिँ स्वरको चाहिँ निकै प्रशंसा गरेको पाइन्छ। र अनि गुलाम अलीले चाहिँ हाम्रो नेपाली गायक अथवा भनौँ भक्तराज आचार्यलाई चाहिँ खुलेर प्रशंसा गरेपछि चाहिँ त्यो जुन सिन देखाउँछ नि त्यो चाहिँ एकदमै मलाई मन पर्यो हैन। किनभने एउटा चाहिँ विदेशमा बसेका गायक, ठुला गायकहरू चाहिँ हैन हाम्रो नेपाली ल्याङ्ग्वेज जानेको हुँदैनन् हैन, त्यस्तो व्यक्तिले पनि प्रशंसा गर्नु भनेको चाहिँ निकै नै गर्वको कुरा हो क्या, एकदमै खुसीको कुरा हो जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। अनि यो सक्सेस पछि चाहिँ जब उनी काठमाडौँ फर्किन्छन् हैन, तब चाहिँ के हुन्छ त भन्दाखेरि भिलेनको इन्ट्री हुन्छ, अलिकति फाइटिङहरूको सिन रहेको छ। त्यसपछि सिधै दयाहाङ राईलाई चाहिँ देखाउँछन् एउटा डाक्टरको रूपमा। अनि उहाँको चाहिँ सर्जरी भएको देखिन्छ फेसमा र हेडमा, तपाईँले हेर्न सक्नुहुन्छ। सायद त्यहाँनिर चाहिँ हेड इन्जुरी भएको हुन्छ, एकदमै होइन हेभी हेड इन्जुरी हुन्छ र मुखमा चाहिँ अब टङ क्यान्सरको कुरा थियो। अब टङ क्यान्सरले गर्दाखेरि चाहिँ त्यहाँ सर्जरी भएको हुनुपर्छ जस्तो लागेको छ। अनि यो इन्सिडेन्ट भइसकेपछि फ्यामिलीलाई असर गरिरहेको हुन्छ र उनलाई सायद फ्यामिलीलाई तनाव भएको देखेर चाहिँ आफूलाई चाहिँ सुसाइड गर्न मन लागेको देखाइएको छ। र वाइफले चाहिँ यस्तो किन गर्नु पर्यो होइन, हाम्रो के हुन्छ तपाईँ यस्तो गर्नुभयो भनेर चाहिँ एउटा दृश्य जुन देखाएको छ त्यसले चाहिँ निकै नै भावुक बनाउँछ। र एउटा चाहिँ फ्यामिलीले चाहिँ एउटा मान्छेको लाइफमा कतिको इफेक्ट गर्छ त होइन, र एउटा मेन मान्छे होइन जसले चाहिँ फ्यामिलीलाई पालिरहेको हुन्छ उहाँलाई केही भयो भने फ्यामिलीलाई कस्तो असर पर्छ त, यो दुइटै कुरा एकदम मजाले देखाउन कोसिस गरेको छ जस्तो लाग्छ। र ट्रेलरको अन्त्य के हुन्छ त भन्दाखेरि एउटा चाहिँ फाँसीको डोरी देखाइएको हुन्छ। सो स्टोरी चाहिँ एकदमै वियोगान्त अथवा भनौँ दुखान्त हुन्छ जस्तो लागिरहेको छ र फिल्मको स्टोरीले चाहिँ हामीलाई निकै नै इन्सपायर गर्नेवाला छ र हामी सबै नेपालीहरूले चाहिँ यो फिल्म चाहिँ हेर्नै पर्छ। एक त यो स्टोरी नै हामीले हेर्नै पर्ने खालको छ, इन्सपायरिङ छ भने अर्को कुरा भनेको चाहिँ हाम्रा राष्ट्र गायक भजन शिरोमणि भक्तराज आचार्यको चाहिँ श्रद्धाञ्जलीको रूपमा हामीले चाहिँ यो फिल्म हेर्नै पर्ने हुन्छ। तपाईँहरूले पनि यो फिल्म चाहिँ हलमै गएर हेर्नुहोला।